8-10 हजार मान्छेकै उपस्थिति हामीले देखाएका छौँ होइन। यो निकै चाहिँ उत्साहजनक उत्साहप्रद उपस्थिति छ। यो सभा एतिहासिक भएको छ भन्ने बुझाइ भएको। देशमा चाहिँ सबै नागरिकहरू चाहिँ जसरी प्रताडित भएको छन्, अब यसको चाहिँ यो ठुलो बिद्रोह हो भन्ने बुझाइ हो मेरो। अब विद्रोहहरू कहिलेकाहीँ शान्तिपूर्ण पनि हुन्छन्। जब जब झापा उठेको छ, झापा बिउजेको छ होइन, यो देशमा ठुला ठुला क्रान्ति भएका छन् भन्थ्यौँ हामी पहिला चाहिँ, हेर्नुहोस् है। तर ती सबै क्रान्ति होइन रहेछन्, ती चाहिँ तपाईँको आम नागरिकलाई झुक्याउने मेलो मात्रै रहेछ। अब पहल गर्दा पनि भएन भने अरूतिर नभए पनि झापामा चाहिँ हामी नयाँ शक्तिहरू एक ठाउँमा उभ्याउने गरी तयारी गर्छौँ।
हाम्रो देशको माटोलाई सुहाउने, देशको अब अलिकति प्रकृतिलाई सुहाउने हिसाबले लिएको चाहिँ हाम्रो अहिले जुन हर्क साम्पाङज्यू हुनुहुन्छ नि, यो कुरालाई चाहिँ उहाँले लिएको हुनाले गर्दा यो पार्टीले मेरो मन छुयो।
महिनाको तपाईँ चाहिँ 5 लाख खाने मान्छे पनि तपाईँको नाच्दै काम गर्दैन होइन, दिनमा तपाईँ चाहिँ 1 लाख थाप्ने पनि नाच्दै काम गर्दैन। तर हामी चाहिँ तपाईँ चाहिँ बिना सेलेरी, बिना तपाईँ चाहिँ भत्ता होइन, खानु पनि आफ्नै खाएर तपाईँ चाहिँ नाच्दै गाउँदै नाच्दै गाउँदै तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु भनेपछि।
चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सन्धि पनि गर्नुभयो। यी नेपाली कङ्ग्रेस, एमाले र माओवादी यी तिनवटा ठुला दल भनाउँदाहरूले देश र अर्काकै चाहिँ विदेशीहरूलाई बेचिसकेको अवस्था छ।
गाडीको व्यवस्था गरेको थियौँ हामीले, तर गाडीको व्यवस्था गर्दाखेरि हामीले आफै श्रमदाताहरूले नै अब पे गरेर आउने हो। हामीले कोही फ्री गर्नु सक्दैन, हाम्रो कोही बजेट छैन, कोही मतलब हाम्रोमा अर्थको कोही मतलब आय स्रोत छैन हाम्रोमा।
यो पैसा कमिटीले अथवा पार्टीले पनि तिर्दैन होइन?
तिर्दिने होइन, आफूले खुदले मतलब।
दर्शक महानुभावहरू, अहिले क्यामेराको फ्रेममा हुनुहुन्छ के छ भन्दाखेरि जो श्रम संस्कृति पार्टी झापा जिल्लाको अध्यक्षको रूपमा आजदेखि औपचारिक रूपमा उहाँको पदभार उहाँले पनि ग्रहण गर्नुभएको छ होइन, यस विशाल सभाबाट नै।
हजुर,
सर, आजको कार्यक्रम कस्तो रह्यो तपाईँको नजरबाट चाहिँ?
होइन, हामी त अहिले लगभग लगभग हामीले यो जिल्ला कमिटी श्रम संस्कृति पार्टीको जिल्ला कमिटी गठन गरेको हामी हप्ता दिन जतिमा छौँ र यो 2-4 दिनको अवधिमा चाहिँ झापा जिल्लाका हामीले चाहिँ अब सबैतिर चाहिँ हामीले चाहिँ एउटा सामान्य प्रचार प्रसार पनि गऱ्यौँ र हामीलाई चाहिँ हामीले सोचेका थियौँ 4-5 हजार मान्छे चाहिँ उपस्थित हुन्छन् होला हाम्रो सभामा भनेको थियो, तर त्यो चाहिँ हाम्रो सोचाइभन्दा पनि अलिक अझै धेरै मान्छे 8-10 हजार मान्छेकै उपस्थिति हामीले देखाएका छौँ होइन।
हजुर। हजुर।
यो निकै चाहिँ उत्साहजनक उत्साहप्रद उपस्थिति छ। यो सभा एतिहासिक भएको छ भन्ने बुझाइ हाम्रो।
एतिहासिक सभा,
हजुर,
यो कुन अर्थमा चाहिँ तपाईँले एतिहासिक भन्नुभयो? तपाईँहरूको भर्खर नयाँ पार्टी भएको हिसाबले हो
होइन, यो अब यो
अथवा यो सङ्ख्यामा योभन्दा अगाडि अरू पार्टीहरूले मान्छे भेला पार्न सकेको थिएनन् त्यो अर्थमा?
यस्तो छ, अब यो 2-4 दिनको अवधिमै यो नयाँ पार्टी हाम्रो जम्मा जम्मी 1-1.5 महिनाको अवधि भएको छ केन्द्रमा खुलिएको होइन। झापाकै कन्टेस्टमा कुरा गर्ने भने हप्ता दिनको अवधि छ, तर यो अब पेरिफेरीमा पनि यत्रो मास उपस्थित हुनु भनेको एतिहासिक हो भन्ने बुझाइ हो मेरो। अब यतिको मास उपस्थित गराउनको लागि पार्टीहरूले तपाईँको एक महिनादेखि यी पुराना पार्टीहरू लागेर पेट्रोल दिएर मासु भात दिएर पनि यतिको मान्छे उपस्थित गराउँदैनन्। अब हाम्रो यो चाहिँ निस्वार्थ रूपमा आफ्नै पैसा खर्च गरेर आएको यो जमात हो।
तपाईँहरूले श्रमदाता भन्नुहुन्छ, कार्यकर्ता भन्नुहुन्न?
श्रमदाता भन्छौँ हामी, आफ्नै खर्चमा आउनु भएको छ।
श्रमदाताहरू आफ्नै खर्चमा आएका हुन्। उहाँहरूले कुनै त्यस्तो प्रलोभन अथवा केही दबाब?
हामीले केही त्यस्तो प्रलोभन पनि दिएको छैन, हामीले कहीँ गाडी साडी पनि पठाएको छैन, उहाँहरू आफ्नै म्यानेजमेन्टमा यहाँ आउनु भएको छ।
कसरी यो परिस्थिति जन्मियो होला यसरी जनता आफै आउने, पुराना पार्टीहरूलाई छोडेर आज 2500 जना चाहिँ प्रवेश गराउँदै हुनुहुन्छ, घोषणा पनि गर्दै हुनुहुन्छ, किन यो परिस्थिति कसरी बन्यो होला?
हजुर, होइन, यो त अब देशमा आम नागरिकहरू चाहिँ तपाईँको चाहिँ जसरी प्रताडित भएको छन् होइन, देशमा चाहिँ सबै नागरिकहरू चाहिँ जसरी प्रताडित भएको छन्, अब यसको चाहिँ यो ठुलो बिद्रोह हो भन्ने बुझाइ हो मेरो। अब विद्रोहहरू कहिलेकाहीँ शान्तिपूर्ण पनि हुन्छन् होइन, जहिले पनि चाहिँ तपाईँको हतियार उठाएर तपाईँको चाहिँ यहाँ ढुङ्गा मुढा हानेर मात्रै बिद्रोह हुँदैन, यो शान्तिपूर्ण बिद्रोह हो।
हतियार उठाउनु पर्दैन।
अब आम नागरिकहरू कर्ममा विश्वास गर्नुपर्छ र कर्म गर्दा मात्रै यो देश चाहिँ उन्नति प्रगतिमा जान्छ भन्ने बुझाइ आम नागरिकमा बढेर गएको छ। यो निकै यो देशका लागि, यो समाजका लागि निकै उत्साहित कुरा हो भन्ने लाग्छ मलाई।
अब झापा चाहिँ राजनीतिक रूपमा चाहिँ केन्द्र नै भनौँ एक किसिमले, किनभने यहाँनिर नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, एमालेको अध्यक्ष गृह जिल्ला पनि हो, अहिले प्रदेशको मुख्यमन्त्री पनि झापा जिल्लाकै हुनुहुन्छ होइन, राप्रपाको अध्यक्ष राजेन्द्र निमान पनि झापाकै।
हजुर, हो,
यस्तो चाहिँ हस्तीहरू भएको ठाउँ। अर्को कुरो कम्युनिस्ट आन्दोलनमा झापा विद्रोहको कुरो जहिले पनि उठि नै रहन्छ। त्यस्तो गढ भएको ठाउँमा तपाईँहरू कसरी अगाडि बढ्ने?
यस्तो छ, जब जब झापा उठेको छ, झापा बिउजेको छ होइन, यो देशमा ठुला ठुला क्रान्ति भएका छन् भन्थ्यौँ हामी पहिला चाहिँ, हेर्नुहोस् है, तर ती सबै क्रान्ति होइन रहेछन्, ती चाहिँ तपाईँको आम नागरिकलाई झुक्याउने मेलो मात्रै रहेछ होइन, नेता कार्यकर्ताले गरी खाने ठाउँ मात्रै रहेछ त्यो। त्यसो भएको हुँदा साँच्चीकै बिद्रोह, साँच्चीकै चाहिँ अब आम नागरिक उठेको भनेको आजको यो सभाबाट हो र हामीलाई विश्वास छ झापा यो चोटिको चुनावमा फाल्गुन 21 को चुनावमा माटोमय हुनेछ,
त्यस्तो हुन्छ।
हुन्छ पक्कै पनि, हामीलाई विश्वास छ।
आज केही सङ्केत पाउनुभयो, आज केही सङ्केत पनि पाउनुभयो।
हजुर हजुर हजुर, हामी लागि पर्छौँ त्यसका लागि।
अगाडिको कसरी अगाडि बढ्नुहुन्छ, सङ्गठनलाई कसरी बढाउनुहुन्छ?
त्यसको लागि हामीले टाइमिङ फ्रेम गरेको छ। हामीले चाहिँ के भनेको छ भने झापाका 15वटा पालिकामा हामी एक महिनाभित्रमा पालिका स्तरीय कमिटी निर्माण गर्नेछौँ र चाहिँ प्रत्येक पालिकाले तत्त वडाका वडा कमिटीहरू एक महिनाभित्रमा निर्माण गरिसक्छौँ हामी। तपाईँ हामी हेर्नुहोला, हामी 100 का भन्दा माथि साथीहरू राखेर वडा कमिटीहरू निर्माण गर्नेछौँ।
तपाईँ जनतामा जाँदाखेरि तपाईँहरू के भन्दै जानुहुन्छ कि अब के एजेन्डाहरू बोकेर जाँदै हुनुहुन्छ, के भनेर कन्भिन्स गर्दै हुनुहुन्छ जनतालाई?
होइन, हामीले त भनेको छ त जनतालाई, आम नागरिकलाई भन्ने गरेको छ होइन। अब आम नागरिकहरू, यो देशका नागरिकहरू चाहिँ अब साँच्चै यो देशमा केही गर्ने हो, यो देशलाई परिवर्तन गर्ने हो भने अब तपाईँ हामी जस्ता आम नागरिकहरू अब श्रममा विश्वास गर्नुपर्छ, श्रमदान गर्नुपर्छ होइन। अब श्रमदानले मात्र यो देश बन्छ क्या। यो अब तपाईँ हामीले हेरिसक्यौँ, यो देशमा हामीले राणा शासन हेऱ्यौँ होइन, प्रजातन्त्र हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, लोकतन्त्र हेऱ्यौँ, गणतन्त्र हेऱ्यौँ, तर कुनै पनि तन्त्रले काम गरेन, हो कि होइन?
गणतन्त्र आइरहेछ,
अब यो देशमा अब कुनै पनि तन्त्रले काम गरेन भने अब यो श्रमदानले मात्रै बन्छ। यो देश बनाउने हो भने अब श्रमदानमा, यो श्रम संस्कृति पार्टीमा सबै आम नागरिकलाई आबद्ध हुनको लागि म अनुरोध गर्न चाहन्छु।
मुलुकको नेतृत्व गर्छु भन्ने पार्टी प्रधानमन्त्री हुन्छु भनेर तपाईँहरूको पार्टी अध्यक्ष लागिराख्नु भएको छ।
हजुर,
तपाईँले अहिले भनेपछि श्रमदानले मात्रै सबै कुरो होला र एउटा
होइन, यस्तो छ, श्रमदान भनेको के हो भन्दाखेरि आम नागरिकलाई तपाईँको चाहिँ कर्म गर्न चाहिँ प्रेरित गर्ने हो नि त। यहाँ त के भयो भन्दाखेरि विभिन्न पार्टीहरूले के गर्यो विभिन्न कालखण्डमा भन्दाखेरि नेताहरूले कार्यकर्ता बनाए, हेर्नुहोस् है, कार्यकर्ता बनाएर भ्रष्टाचार गरेका, कमिसनमा आएका दुई चार पैसा तपाईँको दिएर सुतेर खाने बनाइदियो क्या, त्यसले बिग्रेको हो नि त। त्यसो हुँदाखेरि आम नागरिकलाई कर्म गर्न प्रेरित गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यसो भएको हुँदा अब यो देश बन्छ। श्रम संस्कृति पार्टीले दुई तिहाई सहितको बहुमत सहित हाम्रो चाहिँ पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू यो देशको प्रधानमन्त्री बन्नुहुन्छ अनि यो देशको आमूल रूपान्तरण हुन्छ भन्ने बुझाइ हो हाम्रो।
प्रधानमन्त्री उहाँलाई बनाउने तपाईँहरूले, त्यसको लागि त अब बहुमत पनि ल्याउनु पर्यो।
हजुर, ल्याउनु पर्यो।
परिस्थिति, पछिल्लो परिस्थिति हेर्दाखेरि, राजनीतिक परिदृश्य हेर्दाखेरि नयाँ र पुरानो भन्ने जुन किता काट भएको छ नि होइन, पुरानो दलहरू त्यसपछि नयाँ दल अथवा नयाँ शक्तिहरू, नयाँ शक्तिहरू बिचमा चाहिँ अलिकति तालमेल नमिलिरहेको हो कि पुरानाहरू बरु एक ठाउँमा आइसके, देउवा र ओली दुई चारपटक भेटघाटै भइसक्यो होइन, तर नयाँहरू बिचमा चाहिँ अलिकति कटाक्ष होइन, अलिकति आरोप प्रत्यारोप जस्तो चलिरहेछ।
हजुर हजुर हजुर, हो हो, हजुर,
अनि नयाँहरूले बहुमत बनाएर अथवा भोलि जित हासिल गरेर सरकार बनाउने, प्रधानमन्त्री हुने त्यो छाँटकाँट अलिक देखिएन भन्ने छ क्या जनतामा।
यस्तो छ। अब नयाँहरू पनि चाहिँ विभिन्न चाहिँ सोचमा आएका हुन्छन् होइन। अब यी सबैलाई मिलेर एउटा चाहिँ राम्रो शक्ति बनेको राम्रो भन्ने बुझाइ नि हो आम नागरिकको। त्यसो हुँदाखेरि हामीले पनि चाहिँ त्यसतर्फ हामीले पनि पक्कै पनि पहल गर्छौँ नि होइन। अब पहल गर्दा पनि भएन भने अरूतिर नभए पनि झापामा चाहिँ हामी नयाँ शक्तिहरू एक ठाउँमा उभ्याउने गरी तयारी गर्छौँ।
यहाँ छुट्टै आफ्नो चाहिँ तयारी हुन्छ, किनभने तपाईँहरूको पार्टी अध्यक्ष विभिन्न ठाउँहरूमा चाहिँ नयाँ शक्ति नयाँ दलहरूलाई आज पनि उहाँले भन्नुभयो होइन, त्यसले चाहिँ तालमेल अथवा सहकार्य नहोला कि भन्ने चिन्ता पनि छ।
झापामा चाहिँ हामी त्यो योजना पनि बनाउँछौँ। हजुर, होइन, त्यो दिएको भनेर बुझ्नु भएन। त्यो हाम्रो चाहिँ पार्टीका अध्यक्षले चाहिँ तपाईँको क्लियरिफिकेसन माग्नु भएको क्या। क्लियरिफिकेसन चाहियो नि त मान्छेलाई, चाहिएन भन्नु त। अब एमसिसी विषयमा कुलमानजीको धारणा के हो त? हिजो उहाँ एमसिसीको पक्षमा कुरा गर्नु भएको थियो होइन। अब अहिलेको उहाँको धारणा के हो? होइन, उहाँ चाहिँ म होइन भन्नुहुन्छ भने स्पष्टसँग आउनु पर्यो। अब रविजीसँग पनि उहाँले आफ्नो धारणा माग्नु भएको। अब यसमा चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ नराम्रो बनाएको भन्न चाहिँ मिल्दैन नि त होइन। अब धारणा उहाँहरूको स्पष्ट कुरा के हो भनेर सोध्न त पाइयो होला नि त। सहकार्य गर्ने, एकता गर्ने हो भने त उहाँहरूको स्पष्ट किता के हो पहिला क्लियर गरेर न सहकार्य हुन्छ होला।
भनेपछि सहकार्य अथवा भोलि चुनावी तालमेलको सम्भावना छ।
हुनसक्छ, त्यसमा हामी लागि पर्छौँ।
केन्द्रको निर्णय जे भए पनि, अध्यक्षको जे कुरा भए पनि तपाईँहरूले गर्नुहुन्छ।
झापामा चाहिँ अब अरूतिर नसके पनि झापामा चाहिँ एकरूपता ल्याउने हो कि भन्ने विचारमा छौँ हामी। त्यसो हुँदाखेरि झापाली आम यहाँका चाहिँ हाम्रा साथीभाइहरू होइन सबैलाई राखेर हामी सामूहिक छलफल गर्छौँ। छलफलबाट चाहिँ अब हामीले चाहिँ गोलबद्ध भएर एक ठाउँमा उभिने गरेको स्थिति हामी भरसक बनाउने तयारीमा छौँ होइन। अब बन्यो भने राम्रो छ, बनेन भने पनि हामी चाहिँ तपाईँको चाहिँ एकल भए पनि हामी उम्मेदवार बन्नेछौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्।
ल दर्शक महानुभावहरू, यहाँ अझै पनि पार्टी प्रवेश टिका लाउने काम चलि नै रहेको छ।
म इन्डियन, किनभने म मिलिट्री भएकोले पनि गर्दाखेरि उहाँले दिनुभएको ठोस अर्डर गर्छु भनेको काम चाहिँ क्लियर कट गर्नुहुन्छ।
फिनिसिङ जापानिज छ। जापानिज किन भन्छ भनेदेखि तपाईँ चाहिँ जापानिज कुनै पनि जुत्ता कुनै पनि कपडा फिनिसिङ राम्रो हुन्छ नि त। हाम्रो भारत पनि उत्पादन देशै हो नि त, उहाँ पनि थुप्रै चिजहरू चाहिँ उत्पादन हुन्छ, तर फिनिसिङ अलिक राम्रो हुँदैन नि त। अनि फिनिसिङ चाहिँ उहाँको काम चाहिँ कुनै पनि जापानिज हुन्छ। अब तपाईँ चाहिँ हामीले 98 डेजमा तपाईँको हामीले के अरे सबै अहिले जति पनि नेपाली भाषीहरू हुन्छ नि उहाँहरूको लागि हामीले उच्च शिर बनाएको छौँ ओल्ड रेकर्ड राखेर काम गरेर। अनि तपाईँ चाहिँ विश्वमा अहिलेसम्मको मैले देखेको थिएन कि महिनाको तपाईँ चाहिँ 5 लाख खाने मान्छे पनि तपाईँको नाच्दै काम गर्दैन होइन, दिनमा तपाईँ चाहिँ 1 लाख थाप्ने पनि नाच्दै काम गर्दैन। तर हामी चाहिँ तपाईँ चाहिँ बिना सेलेरी बिना तपाईँ चाहिँ भत्ता होइन, खानु पनि आफ्नै खाएर तपाईँ चाहिँ नाच्दै गाउँदै नाच्दै गाउँदै तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु भनेपछि छुट्टै तपाईँ चाहिँ कमाउनु गर्नुपर्छ। त्यसो हुनाले तपाईँ चाहिँ हामी चाहिँ लागिरहेको छौँ। र हजुरहरू पनि एकदमै भनौँ न श्रमजीवी भएर आउनुभएको छ, खुसी लागेको छ। अब तपाईँ चाहिँ हामी यस्तो खालको हुनु पऱ्यो कि अबको आउने दिनहरूमा पनि हामी फुटेर जानु भएन। जसरी आज हामी तपाईँहरूसँग परिचय भएको छ होइन, भोलिको दिनमा बाँचिन्जेलसम्म त्यही परिचय हुनुपर्छ कि हामी माटोमय भएर। त्यस्तै मेरो चाहिँ सोच, हजुरहरू पनि त्यही सोच भएर आउनु भएको छ, खुसी लागेको छ हजुरहरू।
दुईजना भोपो भेट हुनु भयो।
नेपाल भूभुवार हुनुपर्छ।
ए हजुर,
र मैले अलिकति उहाँभन्दा म बोल्दिएँ, माफ गर्नु होला।
अगाडि हजुर, thank.
जति पनि नेपालमा हामी भूपुहरू छौँ, हामी एउटै हो। आर्मी भनिसकेपछि मिलिट्री भनिसकेपछि तपाईँ चाहिँ सिपाही हामी हो। सिपाही भएर हामी भर्ती हुन्छौँ। अफिसर होस्, जेसियस होस् होइन, वार्स होस्, सबै हामी सिपाही भएर एउटा वफादार भएर चाहिँ हामी काम गरेको हुन्छौँ। अरूभन्दा पनि तपाईँ चाहिँ यो जुन युनिफर्म छ नि, यो युनिफर्म भनेको चाहिँ तपाईँ चाहिँ एकदम वफादार हो। यो तपाईँ चाहिँ वफादार ड्रेस लगाइसकेपछि, युनिफर्म लगाइसकेपछि हामी झुट बोल्दैनौँ, कसैलाई हामी तपाईँ चाहिँ नराम्रो काम गर्दैनौँ होइन। र देशको लागि जसले पनि तपाईँ चाहिँ गलत सोचेर आउँछ भनेदेखि त्यसको लागि प्रतिक्रिया चाहिँ फेरि हाम्रो डरलाग्दो हुन्छ, त्यो सबैलाई थाहा भएको। त्यसो हुनाले जति पनि भूपुहरू हुनुहुन्छ, अब भनेको तपाईँ चाहिँ हाम्रोमा चेतना आउनुपर्छ। चेतना चाहिँ कसरी आउनुपर्छ भनेदेखि हिजोको दिनमा हामीले भनौँ न हाम्रो ढक्कनलाई चाहिँ नखोलेर हाम्रो देश पछाडि परेको। हिजोको दिनमा तपाईँ चाहिँ हामीले देशको लागि तपाईँ चाहिँ कसैले एटेक गर्छ भने त्यसको लागि लडेको भनेदेखि अबको दिनमा चाहिँ तपाईँ चाहिँ हामी भ्रष्ट दलालहरूसँग चाहिँ अब लड्नु सक्ने क्षमता बनाउनुपर्छ। हिजोको दिनमा तपाईँ चाहिँ हामी आर्मीलाई चाहिँ एकदमै भेडा भनेर चाहिँ तपाईँ चाहिँ हामीलाई भनिराखे के हो त भनेर त्यतैपट्टि गएकोले गर्दाखेरि हामी एक्सहरू चाहिँ तपाईँ चाहिँ हामी भनौँ न एकदम एक्टिभ नभएको। अबको दिनमा चाहिँ जति पनि नेपाल पुलिस भुपु, नेपाल आर्मी, नेपाल सशस्त्र तपाईँ चाहिँ सिङ्गापुर भुपु, ब्रिटिस भुपु, भारत भुपु जति पनि छौँ हामी एकबद्ध भएर तपाईँ चाहिँ जति सक्दो सक्नेले भाकुरी बजाउने, नसक्नेले तपाईँ चाहिँ माटोमा भोट दिएर चाहिँ तपाईँ चाहिँ अब देशलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले त्यति बोलेँ।
भन अब तपाईँ परिचय पनि दिनु न तपाईँको,
अब हजुर।
नमस्कार, मेरो नाम सोमराई, अर्जुनधारा 5 झापा।
कहाँबाट आउनुभयो तपाईँ? हजुर हजुर, अलिकति बाटो भयो भने हजुर, ए अर्जुन धाराबाट।
हजुर
तपाईँ भोपो नेपाल आर्मी?
हजुर, भोपो नेपाल आर्मी हो।
हजुर, कति भयो रिटायर हुनुभएको?
रिटायर भएको लगभग मेरो 2 वर्ष भयो।
2 वर्ष।
हजुर
आज राष्ट्रिय झन्डा बोकेर आउनु भएको छ हातमा होइन?
हजुर हजुर।
किन यो त राजनीतिक कार्यक्रम हो, किन आउनुभयो यहाँनिर?
यसमा चाहिँ विशेषतः मलाई चाहिँ यो पार्टी भन्दा पनि यो जुन अहिले श्रम हैन, प्रकृति, संस्कृति र प्रविधि भन्ने कुरा छ नि, जुन कुराले चाहिँ मलाई छुयो र चाहिँ सबैभन्दा ठुलो कुरा हाम्रो देशमा देश पछाडि परेको, जनता पछाडि परेको, जनताले दुःख पाएको चाहिँ श्रम कसैले नगरेर, पार्टी भन्ने, काम नगर्ने, अर्काको चाहिँ दास बन्ने, त्यस्तो किसिमको चाहिँ उसले गर्दाखेरि भएको हो।
प्रविधिको।
र श्रमको कुरालाई जोडिएको हुनाले गर्दा अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध थिइनँ, तर यसमा चाहिँ अलिकति के हो भने हाम्रो देशको माटोलाई सुहाउने, देशको अब अलिकति प्रकृतिलाई सुहाउने हिसाबले चाहिँ हाम्रो अहिले जुन हर्क साम्पाङज्यू हुनुहुन्छ नि, यो कुरालाई चाहिँ उहाँले लिएको हुनाले गर्दा यो पार्टीले मेरो मन छुयो। त्यो हिसाबले चाहिँ म यो पार्टीको कार्यक्रम प्लस प्रवेशै गर्ने हिसाबले आएको हो, प्रवेशै गर्ने हिसाबले हो।
ए तपाईँ पार्टी प्रवेश पनि गर्ने?
अहिले भिड हुनाले गर्दा केही समय पछाडि
ए भनेपछि तपाईँलाई उहाँको यो श्रम भन्ने कुरो होइन, त्यसपछि संस्कृति, प्रविधि र प्रकृतिको कुराले तपाईँलाई एकदमै मन छुयो।
हजुर एकदमै मन छुयो र वास्तवमा हुनुपर्ने, देशलाई चाहिने, देशको माटोलाई चाहिने, हाम्रो देशलाई, हाम्रो जनता सबै जात, धर्म, संस्कार, विभिन्न भाषा होइन मिलेर बसेको ठाउँमा चाहिँ चाहिने र चाहिँ हुने र सबैले समेट्ने भनेको यही प्रकृति, यही संस्कृति र प्रविधिले हो र विकास हुने प्लस सबैले समेट्ने हुनाले गर्दा पनि म चाहिँ यस कार्यक्रम प्लस यो पार्टीमा आबद्ध भएको छु र मलाई मनमा छुको कुरा चाहिँ यो कुराले गर्दा हो।
अब नेपालमा त धेरै राजनीतिक दलहरू छन्, पार्टीहरू, त्यहाँका नेताहरूले पनि देश बनाउँछौ होइन, जनतालाई चाहिँ सुख समृद्धि दिन्छौँ नै भन्छन्, भनि पनि रहेछन्। किन उहाँहरूको कुरालाई चाहिँ किन विश्वास गर्नु भएन?
यसमा चाहिँ मेरो भनाइ के छ भने नि, वास्तवमा राजनीतिक कुरा त त्यति गरेको छुइनँ, तर केही केही बुझ्छु, खुली रूपमा नबुझे पनि मैले केही राणा पालको कुराहरू, राणा शासनको कुराहरूदेखि लिएर यता बुझ्दै आउँदा राणा शासन फाले, काङ्ग्रेस अब के आयो, लोकतन्त्र अथवा प्रजातन्त्र अथवा चाहिँ बहुदलीय व्यवस्था आए, राणा शासन आउँदै यो हुँदै आउँदाखेरि अहिले आएर चाहिँ 62-63को आन्दोलन पछाडि गणतन्त्र आए।
प्रजातन्त्र आयो, प्रजातन्त्र काङ्ग्रेसको सरकार,
जति नेताहरूले केही नगरेको भन्न मिल्ने केही परिवर्तन आए, तर हुनुपर्ने उनीहरूले जति भाषणमा गरेका थिए जनतालाई छुने, जनतालाई तलको वर्गलाई चाहिँ समेट्ने खालको कुनै पनि किसिमको अहिलेसम्म काम भएको छैन। त्यो उनीहरूले भाषणमा भने व्यापारमा भएन। तर अब चाहिँ यो श्रम संस्कृति पार्टी जुन छ यसले चाहिँ त्यो कुरालाई पूर्ण गर्छ भन्ने मलाई लाग्छ। तर सबै एकजुट भएर निस्वार्थ तरिकाले यसमा जोडिन र यसको सिद्धान्त अनुसार चल्नुपर्ने हुन्छ। र पक्कै पनि उनीहरूले गरेको केही योगदान थिए, त्योभन्दा अझै उनीहरूको भाषणभन्दा पनि काममा चाहिँ नभएको कारणले गर्दाखेरि यो पार्टीले गर्छ भन्ने मलाई पूर्ण विश्वास छ भनौँ न।
भनेपछि अब पूर्ण रूपमा तपाईँ पार्टीमा सक्रिय रूपमा लाग्दिने
आबद्ध सक्रियता म त केही व्यक्तिगत रूपमा म अगाडिदेखि नै म समर्थक थिएँ।
के लागिसक्नुभयो? अब समर्थक हुनुहुन्थ्यो।
अब त म भित्रैदेखि अहिले आएर माई नगरपालिका, माई इलाममा पनि भइरहेछ, माई नगरपालिकामा गठनहरू भइरहेछ, टोल गठन, वडा गठन, नगर गठन र वडा गठन त के के भएछ र समग्रमा सबै त्यहाँको गठन भएर यो खालको माहौल सामान्य भुइँ मान्छेहरूले चाहिँ श्रम संस्कृति पार्टी अथवा हर्क जुन पद छ यो कुरालाई चाहिँ सर मजाले स्वीकारेको छ। तर केही पहिला पहिलाको कुरा, पहिला पहिलाको कुनै पनि पार्टीको केही सानातिनो उसले गर्दाखेरि अझै पनि आउनु अप्ठ्यारो मानिरहेछ। तर पनि मन र तन धन सबै कुरामा चाहिँ आबद्ध छ र गठन सबै भएपछि हाम्रो श्रमपिता जुन हर्क साम्पाङज्यू हुनुहुन्छ उहाँलाई चाहिँ त्यहाँ एउटा कार्यक्रम गरेर ल्याउने हाम्रो चाहिँ एक खालको हाम्रो माई नगरपालिका इलाम अब त्यहाँ भयो।
यो चाहिँ कहाँको कुरा गर्नुभयो? इलामको चाहिँ। ए
अब यहाँको पनि मेरो अर्जुनधारा 5 इलाम पनि हो पहिलाको, अब त्यहाँ पनि हाम्रो चाहिँ एक खालको ऊ भइरहेछ, कार्यक्रम तयारी भइरहेछ, त्यो कुरा हो।
तपाईँ इलामबाट आउनुभएको? इलाम पनि। ए ए त्यहाँ पनि कार्यक्रमको तयारी हुँदैछ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, ल thank you, धन्यवाद हजुरलाई।
मेरो नाउँ चाहिँ भक्त कुमार चामलिङ राई हो। मेरो घर चाहिँ मेची नगरपालिका वार्ड नम्बर 13 चारालीबाट आएको हो। बिर्तामोडको सिटी हलमा चाहिँ हाम्रो श्रद्धेय नेता हर्क साम्पाङ राईज्यू श्रद्धेय अध्यक्ष आउनुहुने भएकोले यो खबर पाइयो र उहाँको कार्यक्रम हेर्नको लागि आइयो। र विशेष गरी उहाँले जुन पार्टी खोल्नुभयो श्रम संस्कृति पार्टी, साह्रै नै चित्त बुझ्दो पार्टी खोल्नु भएको छ। योभन्दा अगाडि पनि हामीले देशको विकास, उन्नति र प्रगति गर्ने एउटा साँचो अर्थमा पार्टी खोजिरहेको थियौँ। पहिलेका पूर्व पार्टीहरूले चाहिँ हामीलाई विभिन्न चाहिँ के अरे आशा देखाएर कुनै पनि देशमा श्रमजीवी जनताको देशको उन्नति प्रगति नगरेको हुनाले देश बेचेर, देशको चाहिँ नदी नाला प्राकृतिक स्रोत साधन बेचेर खाने, देशै चाहिँ एमसिसी मार्फत विदेशीलाई हस्तान्तरण गर्ने पार्टीहरूले हामी जनतालाई र देशलाई धोका दिएको कारणले वास्तविक रूपमा हाम्रो देश र जनताको विकास गर्ने पार्टी खोजिरहेका थियौँ। आज हामीले खोज्दै जाँदा श्रम संस्कृति पार्टी असली रूपमा भेटिएको हुनाले हामी श्रम संस्कृति पार्टीमा आबद्ध हुन, एकताबद्ध हुन र देश विकास गर्नको लागि हामी यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनको लागि आज यहाँका बिर्तामोडको सिटी हलमा आएका छौँ।
कस्तो लाग्यो त आजको कार्यक्रम?
एकदम भव्यताको साथ एकदम राम्रो लाग्यो।
तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो?
पहिले भोटर्सको रूपमा चाहिँ लागेको थियो, मतदान चाहिँ दियौँ पहिलो चुनावमा।
यस तपाईँले अहिले श्रम संस्कृति पार्टी यसका अध्यक्ष हर्क साम्पाङ चित्त बुझेर तपाईँ यता आउनुभयो।
हजुर हजुर। र अहिले हर्क साम्पाङले चालिएको कदम चाहिँ सही लागेको हुनाले र सम्पूर्ण आदिवासी मूलवासीहरूको नभनी सबैलाई, सबै जनतालाई, सबै जातिहरूलाई समेटेको हुनाले सही लागेर यो श्रम संस्कृति पार्टीमा आबद्ध भइयो।
र अर्को छ एमाले पार्टी। एमाले पार्टीले चाहिँ पहिले महाकाली सन्धि गरेर राष्ट्रघाती सन्धि गर्यो, त्यसमा हामीले चित्त बुझेका थिएन र अहिले पनि चाहिँ उहाँ चाहिँ अहिले पनि जनताले ढाँटिरहनु भएको छ। अहिले चाहिँ एमालेको अस्ति महाधिवेशन भयो र अहिले आशा गरेको थियौँ हामीले, हुन त हामी त्यो पार्टीमा आस्थावान होइनौँ, तैपनि जनताले आशा गरेर भरोसा गरेका चाहिँ एमाले पार्टीको संस्थापन अध्यक्ष फेरिन्छ होला भन्ने, फेरि पनि 3 कार्यकालको लागि एमाले पार्टीको अध्यक्ष अब केपी शर्मा ओली नै दोहोरिनु हुँदा त्यो पार्टी पनि ठिक छैन, किनभने त्यहाँ चाहिँ विभिन्न दलाल खाने समूह मात्रै देखियो, राष्ट्रघाती दलहरू नै सबै जनताले महसुस गरिसकेका छौँ र नेपाली काङ्ग्रेस पनि त्यस्तै हो। र माओवादी पार्टीले अलिकति आदिवासी मूलवासीहरूको पहिचान सहितको संहिता दिन्छु भनेकोमा उहाँले राष्ट्रघात गर्नुभएको छ र चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सन्धि पनि गर्नुभयो। यी नेपाली कङ्ग्रेस, एमाले र माओवादी यी तीनटा ठुला दल भनाउँदाहरूले देश र अर्काकै चाहिँ विदेशीहरूलाई बेचिसकेको अवस्था छ। उहाँहरू चाहिँ अब जनताबाट नितान्त रूपमा चाहिँ उहाँहरू चाहिँ पन्सिसक्नु भएको छ। राष्ट्रघात सन्धि सम्झौता गरेर उहाँहरूले चाहिँ अब यो 2082 सालमा हुने आम फागुन 21 गते हुने आम निर्वाचनमा चाहिँ पूर्ण रूपमा उहाँहरू बढारी नै हुनेछ यी ठुल्ठा दलहरू भन्ने चाहिँ हामीलाई महसुस भएको छ।
हस्, धन्यवाद तपाईँलाई।
नमस्ते, जय श्रमदान, जय माटो। म देवकुमार राई, म बुद्ध शान्ति गाउँपालिकाको संयोजक, अहिलेको अध्यक्षको ड्युटी या त मतलब जिम्मेवारी निभाउँदैछु मैले। र आजको कार्यक्रम भनेको यो जिल्ला सभालाई सम्बोधन गर्नु आउनुभएको हाम्रो श्रमपिता हर्कराज साम्पाङज्यू आउनुभएको छ। एकदमै हामीले सभ्य र भव्यको रूपमा हामीले कार्यक्रमलाई चाहिँ समापन गरिएको छ। र हामी झापावासी, बुद्ध शान्तिवासी, झापामा हाम्रो टोटल 15वटा पालिका छ। 15वटा पालिकामा चाहिँ हामीले एकदम जोडतोडको साथमा हामीले चाहिँ पालिका लेभलमा, वार्ड लेभलमा समिति गठन गर्दैछौँ अहिले। त अहिले एकदम तीव्र गतिमा चाहिँ हामीले पालिका गठन गर्दै गरेको अवस्था छ अहिले। त आउँदो दिनमा पनि हामीले यसरी नै देशलाई माया गरेर, श्रमलाई माया गरेर, माटोलाई माया गरेर यसरी नै हामी सबै देशवासीले लाग्नुपर्छ। यसमा यस श्रम संस्कृति पार्टीलाई चाहिँ सम्मान गर्नुपर्छ, यस श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनुपर्छ भन्ने कुराहरू हामी सम्पूर्णलाई विश्वास पनि छ। अनि हाम्रो देश र जनताले मुक्ति पाउने या त मुक्ति दिलाउने पार्टी भनेको श्रम संस्कृति पार्टी नै हो। त यति नै भन्न चाहेँ। मुक्ति दिलाउनु भन्ने एउटा योभन्दा अरू के छ र, मतलब मुक्ति दिलाउने पार्टी चाहिँ श्रम संस्कृति पार्टी नै हो।
हजुर,
देश र जनतालाई अनि आउने भावी पिँढीको लागि चाहिँ एउटा भविष्य सुनिश्चित गर्ने पार्टी चाहिँ या त श्रम संस्कृति पार्टी चाहिँ मलाई यही के अरे यसले नै सुनिश्चित गर्छ पार्टीले।
आज हजुर हजुर, आज कति कति मान्छेहरू लिएर आउनु भएको थियो त्यहाँबाट, कति सहभागी
बुद्ध शान्तिको लेभलबाट मैले बुद्ध शान्तिबाट हामी तकरिबन हामीले मेरो बुद्ध शान्तिमा 7वटा वार्ड छ। 7वटा वार्डमा 5वटा वार्ड चाहिँ हामीले गठन गरिसक्यौँ। तर 5वटा वार्डबाट मैले तकरिबन हरेक वार्डबाट 100-150 जना आएको छ मलाई वार्डबाट 100 to 150 मतलब, किनकि गाडीको व्यवस्था गरेको थियौँ हामीले।
हरेक वार्डबाट? भनेपछि त्यहाँ सङ्गठन
तर गाडीको व्यवस्था गर्दाखेरि हामीले आफै श्रमदाताहरूले नै अब पे गरेर आउने हो, हामीले कोही फ्री गर्नु सक्दैन। हाम्रो कोही बजेट छैन, कोही मतलब हाम्रोमा अर्थको कोही मतलब आय स्रोत छैन हाम्रोमा,
ए पैसा कमिटीले अथवा पार्टीले पनि तिर्दैन होइन?
तिर्दिने होइन, आफूले खुदले मतलब खुदले पे गरेर आउने हो। तर हामीले सबै ठाउँमा चाहिँ गाडीको व्यवस्था गरेको थियौँ। त हरेक वार्डबाट चाहिँ 7वटा वार्ड छ, त 1देखि लिएर 150सम्म आएको थियो मान्छेहरू। त्यो चाहिँ म पक्का मतलब एउटा पार्टी हरेक वार्डबाट, किनकि वार्डको प्रमुख भएर म होइन, यो चाहिँ मैले किनकि यो तरिकाले चाहिँ मैले प्रचार प्रसार पनि गरेको थिएँ।
प्रत्येक वार्डबाट?
हामी दुई तिन अनि चिने हजुर, यहाँ हाम्रो बहिनी हुनुहुन्छ एकदमै।
अरू जस्तो हजुर
हजुर
हजुर, जस्तो यो तपाईँहरूको वडा अथवा गाउँपालिकामा अरू राजनीतिक दलहरूबाट मानिस प्रवेश गर्नेको कस्तो छ त?
हजुर, प्रवेश अहिले प्रवेश भन्दा पनि कोही पुरानो पार्टीबाट, कोही काङ्ग्रेसबाट, विशेष गरी काङ्ग्रेसबाट र यसमा विशेष काङ्ग्रेस एमालेबाट केही साथीहरू आउनु भएको छ। त उहाँलाई एकदम हामी यो वार्डमा अनि गाउँपालिका कमिटी गठन गर्दा चाहिँ सबै पार्टीलाई चाहिँ सबै जात जातिलाई चाहिँ समावेशीको रूपमा चाहिँ हामीले पालिका गठन गरेको छौँ। उहाँहरूलाई पनि एकदम उहाँहरू सबै आउनु भएको छ यहाँनिर, तर अलग अलग ठाउँमा हुनुहुन्छ। र यति नै भन्न चाहेँ, आउँदो दिनको लागि हामी श्रम संस्कृति पार्टीलाई चाहिँ हामी एकदमै मतलब यस पार्टीमा आबद्ध भएर हामी यस पार्टीमा चाहिँ लागि पर्नेछौँ। ल।